त्यसमा सेनाले सत्ता फेरि पनि होल्ड गरिदिनु पर्ने अवस्थामा देश जाँदैछ। अनि सुशीला कार्कीको सत्ता अपदस्थ हुँदैछ, मलाई राम्रोसँग थाहा छ। सुशीला कार्कीले राम्रोसँग विचार पुर्याएदेखि केपी ओलीको जस्तै धक्का खानुभन्दा पहिले राजीनामा दिएर साइड लाग्नु उचित हुनेछ। र काङ्ग्रेस एमाले माओवादीले अब देशमा फेरि सत्ता चलाउँछु भनेर आउनु भनेको पुरानो राणा शासन जस्तै यिनीहरू सबै सिद्धिसके। जनताले यी तीन दल फेरि आउन चाहन्छन् भने जनताले अर्को विद्रोह गरेर क्रान्ति गरेर यिनलाई च्युत गर्छन् नै। सुशीला कार्की अब आउने अदालतको कठघरामा सुशीला कार्की पनि उभिनुपर्छ, किनभने 77जना जेनजीको त्यो खुनले सुशीला कार्कीलाई पोल्दैछ। यिनलाई जेनजीहरूले प्रधानमन्त्री बनाउनु भनेको आकाशतिर फर्केर थुके सरह भयो। अहिले यिनी गलत बाटोमा लागिसकिन्, यिनलाई पनि अपदस्थ गर्नु बाहेक केही पनि छैन। यो सुशीला कार्की समर्थक र सुशीला कार्कीको मन्त्रीमण्डल फेरि अपदस्थ हुने अवस्थामा पुगिसकेको भनाइ हो यो। दुर्गा प्रसाईले मङ्सिर 7 गते उपद्रव मचाउने होइन, उनले शान्तिपूर्ण आन्दोलन भनेका थिए। तर जनताको भावना, जस्तो जनताले अथवा आम नेपालीले के चाहेका थिए भने काङ्ग्रेस एमाले र माओवादीका यी फटाई धुर्त्याई देश लुटुवा भ्रष्टाचारी व्यथितिका विरुद्धमा जनता जागेका थिए, यो सत्ता परिवर्तन गर्न चाहेका थिए र तत्कालीन मन्त्रीमण्डल र प्रधानमन्त्रीलाई घोक्रे ठ्याक बनाएर लखेटेका थिए। अब जनताले के चाहन्थे भने त सुशासन चाहन्थे र यी हत्याराहरूलाई र भ्रष्टाचारीहरूलाई कारवाही चाहन्थे। आखिरी सुशीला कार्कीले तिनीहरूलाई कठाघारामा उभ्याउन नसक्दाखेरि अहिले देश एकदम भुमरीमा परिसक्यो। अब यसको जिम्मा सुशीला कार्की र यिनका मन्त्रीमण्डलले लिनुपर्छ। यदि रमेश लेखक र खड्का प्रसाद ओलीलाई कठघरामा नउभ्याउने हो भने त्यो भदौ 23 र 24 गतेको घटनाको जिम्मा यिनीहरूलाई लगाएर कठघरामा नउभ्याउने हो भने यी दुईटासँगै तीनजना सुशीला कार्की पनि अब आउने दिनको आन्दोलनले यी तिनैजनालाई एउटै कठघरामा उभ्याउनेछ।
अब आन्दोलन त कहाँ हुन्छ र गुरु? 7 गतेको आन्दोलन लक्षित दुर्गा प्रसाई पक्राउ हो भनेर समर्थकहरूले भनिरहेका छन्। अब 7 गते मङ्सिर 7 गते आन्दोलन होला त गुरु?
चैत 15 को आन्दोलन दबाएर केपी ओलीलाई सुख मिल्यो के दुर्गा प्रसाई थुन्नी साथै यो देशको आवाज बन्द हुने जस्तो लाग्छ यहाँहरूलाई? लाग्दैन। सायद सुशीला कार्कीलाई पनि यो भ्रम परेको हुनसक्छ। उनी उमेरको हदले प्रधानमन्त्री हुन लायकी थिएनन् र जेनजीहरूको आवाज समेट्नको लागि उनी लायकी थिएनन्। त्यहाँ उनले कुनै पनि किसिमको एउटा बहानाबाजी बनाएर जेनजीहरूलाई छलकपट गरेर छलकपटपूर्ण तरिकाले उनी प्रधानमन्त्री बनिन्। यो अयोग्यता अब सुशीला कार्कीको उदाङ्गो हुँदैछ।
अब आन्दोलनको कुरा गर्नुभयो, आन्दोलन त एक किसिमको विरोध, लडाइँ, एकअर्कालाई चाहिँ नपत्याउने, विश्वास नगर्ने किसिमको अवस्था त थियो। अब जेनजीहरूले यति बेला एमालेका नेताहरूलाई चाहिँ तराईमा जाँदै गर्दाखेरि त्यहाँ विरोध गरेर एउटा मुठभेडको स्थिति पनि भयो, त्यहाँ पार्टीका कार्यकर्ता र जेनजीहरूबिच लडाइँ पनि पर्यो, कर्फ्यू नै लाउनु पर्ने स्थिति आयो नि फेरि पनि।
पहिला सरस्वती
के हुँदैछ गुरु खासमा? तपाईँको शक्तिले के देख्छ, तपाईँको भविष्य फल भनौँ अथवा चाहिँ अब कसरी अगाडि बढ्ने देखिन्छ त नेपालको राजनीति कसरी अगाडि बढ्ला?
यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइसकेपछि भदौ 23 को जुन हत्या भयो त्यो हत्या स्वयं प्रधानमन्त्री र गृहमन्त्री र तत्कालीन सिडिओले जिम्मा लिएर तिनीहरूलाई कठाघारामा नउभ्याएसम्म र भ्रष्टाचारीहरूलाई नउभ्याएसम्म, कठघरामा नउभ्याएसम्म र जनताले आमूल परिवर्तन खोजेर काङ्ग्रेस एमाले र माओवादीको शासनबाट वाक्का भएर परिवर्तन चाहेका हुन्। र अहिले सुशीला कार्कीले यिनै तीन दल र तीन दलका नेताहरूलाई सहजता मात्रै खेलिराखेकी छिन्, जेनजीलाई अन्यायमा पारिराखेकी छिन् र आम जनतालाई र आम देशवासीलाई सुशीला कार्कीको मन्त्रीमण्डलले अन्यलमा पारेको छ र भुमरीमा हालेको छ र जेनजीहरूलाई थाङ्नामा सुताएको छ। यसरी यो कार्य तुरुन्त यदि सुशीला कार्कीलाई मैले के भन्छु भने यदि दुर्गा प्रसाई या देशको आवाज बोल्ने, जनताको आवाज बोल्ने, माटोको आवाज बोल्ने जनताहरूको आवाज बन्द गरिन्छ भने सुशीला कार्की किन पदमा बसिरहने? आज 24 घन्टाभित्रमा सुशीला कार्कीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिनको लागि म आग्रह गर्छु र दुर्गा प्रसाईलाई तुरन्त रिहाई गर्नको लागि आग्रह गर्छु। अन्यथा जसरी बारामा होइन देशैभरि फेरि पनि विद्रोह हुन्छ, जसरी केपी ओलीको बेहालत भयो सुशीला कार्कीको पनि त्यही बेहालत हुन्छ। सायद उनी अलिकति पूर्व न्यायाधीश भएको कारणले त्यो सोच उनीसँग छ भने राजीनामा दिएर पन्छे हुन्छ। यो देश फेरि पनि सेनाको हातमा जाँदैछ,
सेनाको हातमा जाँदैछ देश, कसरी सेनाको हातमा जाँदैछ त्यो बताइदिनुहोस् त गुरु।
देश सेनाको हातमा फेरि जाँदैछ। भदौ 23 पछाडि कसले सोचेको थियो? हामीलाई, मैले सोचेको थिएँ आजभन्दा दशौँ वर्ष अगाडिदेखि म भन्दै थिएँ कि देश सेनाको हातमा जान्छ, त्यस पछाडि एउटा वातावरण बन्छ। सेनाले त्यतिखेर भुल गर्यो। के भुल गर्यो भने दुर्गा प्रसाईलाई र सुशीला कार्कीलाई र अहिलेको गृहमन्त्रीलाई वार्तामा बोलाएर भुल गर्यो। त्यहाँ त्रिशक्ति सिद्ध बाबाले धार्मिक शुद्धिकरण गर्दै थियो, त्रिशक्ति सिद्ध बाबालाई आह्वान गर्नु पर्थ्यो। त्यसको परिणाम आध्यात्मिक कारवाही थियो। यो आध्यात्मिक कारवाही शान्ति नभइकन कुनै पनि सत्ताले त्यो सत्ता चलाउन सक्दैन, किनभने यो देश पशुपतिनाथको देश हो, यो देश सगरमाथाको देश हो, यो देश माता जानकीको देश हो, यो आमवादी सनातनीहरूको देश हो। सोही अनुरूप नचले हाम्रो अध्यात्मले यही नै देख्छ, सबै सत्ताहरू च्युत हुन्छन्।
फेरि पनि सेनाले चाहिँ एउटा कन्ट्रोल गर्नुपर्ने स्थिति आउँदैछ देशमा।
मैले योभन्दा अगाडि पनि तपाईँको मिडिया मार्फत आम जना देशवासीहरूलाई आह्वान गरिसकेको छु र सन्देश दिइसकेको छु।
तर त्यो इतिहास छैन नि, अथवा सेनाले चाहिँ अब एउटा एक किसिमको समन्वय त गर्यो 23 र 24 गते, सत्तै हातमा लिने खालको इतिहास त छैन नि नेपालमा गुरु।
यो यदि भएन भने तपाईँको क्यामेरा लिएर फेरि आउनुहोला मसँग प्रश्न गर्न। तर सुशीला कार्कीले पनि के सोचे हुन्छ भने सुशीला कार्कीको सत्ता अपदस्थ हुँदैछ, मलाई राम्रोसँग थाहा छ। सुशीला कार्कीले राम्रोसँग विचार पुर्याएदेखि केपी ओलीको जस्तै धक्का खानुभन्दा पहिले राजीनामा दिएर साइड लाग्नु उचित हुनेछ। र काङ्ग्रेस एमाले माओवादीले अब देशमा फेरि सत्ता चलाउँछु भनेर आउनु भनेको पुरानो राणा शासन जस्तै यिनीहरू सबै सिद्धिसके। जनताले यी तीन दल फेरि आउन चाहन्छन् भने जनताले अर्को विद्रोह गरेर क्रान्ति गरेर यिनलाई च्युत गर्छन् नै। फेरि अर्को द्वन्द्व निम्त्याउनुभन्दा यी दल चुप लाग्दिनुपर्छ, किनभने यिनको विगत नराम्रो छ।
होइन, एमाले त भनिसक्यो नि हामी संसद पुनर्स्थापनातर्फ जान्छौँ भने संसद पुनर्स्थापना हुन्छ कि हुँदैन त गुरु?
त्यो त बहाना हो, त्यो सम्भवै छैन। यदि संसद पुनर्स्थापना भयो भने सर्वोच्चमा फेरि पनि जनता सर्वोच्चको न्यायाधीश विरुद्धमा जाग्नेछन् र आम संविधानको विरुद्धमा जाग्नेछन्, जसलाई थाम्न नसक्ने अवस्था हुन्छ। त्यसको जवाब फेरि सर्वोच्चले दिनुपर्छ, किनभने जेनजीहरूको त्यत्रो त्याग तपस्या 77 जनाको हत्या घटना पछाडि प्राप्त भएको संसद फेरि पनि त्यसरी हुँदैन। त्यो संसद पुनर्स्थापना सर्वोच्चले गर्नु हुँदैन।
दलहरू आउन सक्दैनन् भन्नुहुन्छ, चुनाव घोषणा भएको छ फागुन 21 गते, अनि दलका नेताहरू चाहिँ जाने सक्ने स्थिति छैन, प्रचार प्रसार गर्ने स्थिति छैन।
अन्य दल आउन सक्छन्, त्यो हुनै सक्दैन। फागुन
अब आज एमालेका नेताहरू बारा जाँदाखेरि त्यहाँ छिर्न सक्ने स्थिति भएन भनेपछि अनि चुनाव कसरी हुन्छ गुरु?
चुनाव हुँदैन भनेर त सुशीला कार्कीको भनाइ पछाडि, सुशीला कार्कीको मन्त्रीमण्डल गठन भएको केही दिन हप्ता दिन पछाडि नै मैले भनिसकेको छु कि फागुन 21 गते चुनाव हुने भनेको जेनजीहरूको आक्रोशलाई शान्त पार्नको लागि तिनै दललाई सहजता खेलाउनको लागि सुशीला कार्कीको भनाइ मात्रै थियो। यसको खण्डन यति नै हो। होइन भने सुशीला कार्कीले तीन दलका ती भ्रष्टाचारीहरूलाई समातेको खोइ, ती भदौ 23 को र 24 को जुन हत्यारा जनहत्यारा छ नि, रमेश लेखक र खड्का प्रसाद ओली र तत्कालीन सिडिओ र तत्कालीन आइजिपीलाई पक्रेको खोइ, यसको उदाहरण यहीँ देखिन्छ। तीन दललाई सहजता खेलाउनलाई लागि परेकी छिन् सुशीला कार्की। यो बाहेक केही पनि होइन। उनले पनि केपी ओलीको भन्दा नराम्रोसँग पछारेर भाग्नुपर्ने अवस्था आउँदैछ।
23 र 24 गतेकै अवस्था दोहोरिँदैछ गुरु, साँच्चीकै?
भदौ 23 र 24 गतेको भन्दा सभा जति बढी विद्रोह हुन्छ मेरो दिव्य चक्षुले देखिसकेको छ। यो कसैको सल्लाहमा होइन, यो दुर्गा प्रसाईले गर्ने पनि होइन, मैले गर्ने पनि होइन। म त हत्या हिंसाबाट टाढा छु, तर देशले यो अग्रगमन खोजिराखेको छ। सुशीला कार्की यो अग्रगमनलाई प्रतिगमनमा निरङ्कुशतातिर लगिराखेकी छिन्। यसको उदाहरण हो दुर्गा प्रसाईको पक्राउ।
मध्यरातमा पक्राउ गरियो नि दुर्गा प्रसाद, राति 12:30 बजे।
त्यो के यो सुशीला अब सुशीला कार्की हैसियत सिद्धियो। अब यदि जनतालाई राति निदको बेलामा सुतिराखेको अवस्थामा यसरी अपहरण शैलीमा कुनै पनि जनतालाई त्यसो गरिन्छ, पक्रिन्छ भने, घरमा घेरा हालिन्छ भने त्यो त एउटा आतङ्ककारीको व्यवहार भयो, जसरी बिन लादेनलाई गरिएको थियो।
यो त अन्याय भयो। त्यसको विरुद्धमा अब सुशीला कार्कीको सत्ता, अब सुशीला कार्कीले जवाफ दिनुपर्ने हुन्छ। अब सुशीला कार्की मेरो विचारमा, मेरो आध्यात्मिक चर्चुले के भन्छ भने सुशीला कार्की अब आउने अदालतको कठघरामा सुशीला कार्की पनि उभिनुपर्छ, किनभने 77 जना जेनजीको त्यो खुनले सुशीला कार्कीलाई पोल्दैछ। त्यसको एउटा उदाहरण हो सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल होइन, जगदीश खरेलले जनताले नचाहेको कान्तिपुर टेलिभिजनमा त्यो जलाएको भवन गएर सान्त्वना दिन गएका थिए, ती घाइतेहरूलाई सान्त्वना दिन गएका थिएनन्।
हो।
यो जनताले चाहेको हो, यो होइन नि। यसको उदाहरण थियो। पहिल्यै हामीलाई थाहा थियो कि अहिलेको तीन दललाई सहजता खेलाउनलाई सुशीला कार्की लागि परेकी छिन् र जेनजीहरूको आक्रोशलाई शान्त पार्नको लागि सुशीला कार्कीलाई त्यहाँ खडा गरिएको थियो। एउटा पात्रो मात्रै थिएन उनी।
भनेपछि अहिलेका राजनीतिक दल र सुशीला कार्की बीच मिलोमतो छ भन्ने तपाईँको भनाइ
प्रष्ट सुशीला कार्की पहिला प्रधान न्यायाधीश हुँदाखेरि पनि यिनकै खल्तीबाट भएकी थिइन्। यिनीभन्दा अगाडिदेखिका प्रत्येक न्यायालयहरूका प्रमुखहरू अथवा प्रहरीका प्रमुखहरू जुनसुकै पनि यी तीन दलका कोटाबाट भर्ती हुने गरेका छन्।
होइन? दुर्गा प्रसाईले देखाएको भिडियोमा त त्यो संवाद सुन्नु भएन अहिलेका गृहमन्त्री र सुशीला कार्की बीचको, हेर्नु भएन यहाँले?
त्योभन्दा कडा कडा भिडियोहरू छन्, त्योभन्दा कडा कडा यिनीहरूको जालसाजी छन् र त त्यो लिक भएपछि त सुशीला कार्कीकै निर्देशनमा दुर्गा प्रसाईलाई समाइएको हो नि त। यसको त उदाहरण प्रष्ट जनताले बुझिसके, त्यसकारण सीमारामा आजै देखियो। यसको जवाब सुशीला कार्कीले र गृहमन्त्रीले, अहिलेको हालको गृहमन्त्रीले तुरुन्त दिनुपर्ने हुन्छ, जो सम्हाल्न सक्दैन अब यिनीहरूले।
जस्तो केही समय अगाडि तपाईँले पर्सेन्टेज निकाल्नु भएको थियो के दलहरूको लोकप्रियता, अहिलेको लोकप्रियता के छ बताइदिनुहोस् त गुरु।
नै यो चाहिँ के छ भने
काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, मधेसवादी दल र नयाँ दलका।
नयाँ दलको त अब आङ्कलन हुन बाँकी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता 9% छ अहिले पनि, नेपाली काङ्ग्रेसको 7% छ, नेकपा एमालेको 3% छ, राप्रपाको 3% भन्दा अलिकति लेस छ, नेपाली काङ्ग्रेसको झन्डै झन्डै 7% भन्दा अलिकति माथि छ र माओवादीको र राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै झन्डै अलिकति लोकप्रियता छ। तर एमाले त सिद्धियो नै। किन सिद्धियो त भन्दाखेरि काङ्ग्रेस त सिद्धियो विवाद चढेपछि एमाले धर्ममाथि खेल्यो। कसरी खेल्यो एउटा उदाहरण, मेरो घर दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वार्ड नम्बर 2 लप्से भन्ने ठाउँको तल लप्से जल्पासोरी प्रावि अहिले उच्च मावि छ, त्योभन्दा तल श्री लप्से सेतीदेवी मन्दिरमा एउटा गजुर लगाउने कार्यक्रम भयो। त्यो गजुर लगाउँदाखेरि मैले मन्दिरमा त्यो गजुर मैले दिने निर्णय गरिएको थियो, तर पछि काङ्ग्रेस, एमाले र माओवादीका स्थानीय कार्यकर्ताहरूले जालसाजी गरेर मलाई त्यो गजुर पनि राख्न दिएन। यसको मतलब धर्ममाथि उनीहरू हान्दै रहेछन् भन्ने कुराको उदाहरण एउटा त्यहाँ थियो। क्रियापुत्रीमाथि प्रहार गरियो। त्यस्तै अनेकौँ घटनाहरू र
तपाईँ क्रिया बसेको बेला पनि प्रहार भयो?
पनि त्यहाँ स्थानीय माओवादीहरूले हामी, मेरो दाइ र म किरापुत्री बस्दाखेरि हामी संस्थापक हौँ भन्ने माओवादी, स्थानीय माओवादीहरूले आएर हामीमाथि आक्रमण गर्न खोज्यो। अब मेरो दाइ एउटा एमालेको कार्यकर्ता भएको कारणले आक्रमण गर्न खोज्यो, मैले त्यसलाई अब क्रियापुत्री भएको कारणले गर्दाखेरि मैले उसको कठालो समाउन अलिकति मिलेन, तर फेरि पनि उसको त्यो एउटा उसको सामर्थ्य त हामीमाथि आक्रमण गर्ने थिएन, हैसियत थिएन, तैपनि हाम्रा समर्थकहरू टन्नै थिए, उसलाई त विस्थापन गरे, तर उनीहरूको त्यो बेइमानी त हरकत त धर्म विरोधी कार्य त अहिले पनि यथावत छ भन्ने त्यहाँ देखियो, प्रष्ट छ। हामी जस्तो सचेत नागरिकको अगाडि छर्लङ्ग छ नि।
हुन्छ गुरु, कुरामा हेर्ने हो भने चाहिँ अब दलहरूको पनि आफ्नै किसिमका किचलो कायमै छन् होइन? राजनीतिक दलहरू अब आउन सक्दैनन् भनेर भन्नुभयो तपाईँले, तपाईँको यो भविष्यवाणी हो नि?
काङ्ग्रेस, एमाले र माओवादी उठ्ने भनेको हिजोका राणाहरू उठेको जस्तै यी अतीत भइसके, फेरि पनि उठ्न खोजे भने यस्तै क्रान्ति तगडा हुनेवाला छ र यो हुनुपर्छ। यदि
आन्दोलनहरूको सम्भावनाहरू भविष्यफल के छ गुरु?
आन्दोलन राज संस्था दुर्गा राजा दुर्गा प्रसाईले ल्याउने होइन, वैदिक सनातनीहरूको एउटा खम्बा दुर्गा प्रसाई हो, उनले गरेका कार्यप्रति हाम्रो ऐक्यबद्धता छ। देश दुर्गा प्रसाईले गरोस् या नगरोस्, दुर्गा प्रसाईलाई थुनेको भरमा आन्दोलन रोकिनेवाला छैन। दुर्गा प्रसाईको आन्दोलन रोकिनेवाला होइन कि आम जनताले चाहेको अग्रगमनको बाटो जनताहरू खोजिराखेका छन्। त्यसमा सेनाले सत्ता फेरि पनि होल्ड गरिदिनु पर्ने अवस्थामा देश जाँदैछ। त्यसको लागि सुशीला कार्कीको मन्त्रीमण्डल पनि तयार परेर रहे हुन्छ। त्यो अवस्था पछाडि देश फेरि राज संस्थासहित धार्मिक गुरु त्रिशक्ति सिद्ध बाबा र नागरिक अगुवाईको एउटा वार्ता, एउटा शान्ति वार्ताको वातावरण बन्छ। त्यस पछाडि देश लयमा जान्छ। त्योभन्दा अगाडि अनेकौँ खेल हुन सक्छ। त्यसको खेलमा हामी तपस्या रच्छौँ। आध्यात्मिक कारवाही गरेपछि कोही पनि टिक्न सक्दैन। यो मैले पहिल्यै पनि भनिसकेको छु र आम जनताहरूलाई के भन्न चाहन्छु भने अब काङ्ग्रेस, एमाले र माओवादीको पार्टीमा लागेर आफ्नो धर्मलाई र आफ्नो सन्तानको भविष्य बर्बाद पार्न नलाग्नुहोस्, अन्यथा देश अस्थिर अवस्थामा जान्छ तपाईँहरूको कारणले। र मासु भातमा र 3 लिटर पेट्रोलमा आफ्नो र आफ्नो देशको आफ्नो सन्तानको भविष्य बर्बाद नपार्नुहोस्। आम वैदिक सनातनीहरूको ऐक्यबद्धतामा सहकार्य गर्नुहोस्।
अब जुन किसिमले दुर्गा प्रसाईले पनि एकजना गुरुको विषयमा उहाँले भन्नुभएको थियो क्या, गुरुलाई ढाकिहालेँ, गुरुले सायद निकालिदिनु भयो 11 कति 30 कि कतिको, गुरु त उहाँ ढुङ्गा हान्न थालिसक्नु भएको रहेछ आन्दोलनमा पुगेर बेकारै भयो भनेर गुरुलाई दोष लगाइदिनु भयो नि त।
मैले के भनेको थिएँ भने दुर्गा प्रसाईलाई त्रिशक्ति सिद्ध बाबा धार्मिक शुद्धिकरण र धार्मिक युद्ध गर्दैछ, यो जगजाहेर छ, मैले भनिसकेको छु। तपोबलमा बसेर गर्दैछु, म अहिंसात्मक काम गर्दैछु, कार्य गर्दैछु भनी यतिखेर दुर्गा प्रसाईले भनेर, साधारण ज्योतिषले भनेर, साधारण झाँक्रीले भनेर यसो हुन्छ र उसो हुन्छ भनेर त्यो सम्भवै छैन। हामी तपोबलबाट हामी त तीन दललाई ध्वस्त बनाउँछौँ भन्दाखेरि हामीले गरेर देखाइसक्यौँ। यो त पहिल्यै घोषित कार्यक्रम हो नि त। यिनको सबै स्वाहा भइसक्यो, विधानै स्वाहा भयो, पार्टी कार्यालय अखाडाहरू स्वाहा भयो भने हामी त्यसरी गर्दैछौँ। अनि त्यो बिचमा तलतिर रहेका ज्योतिष र झाँक्रीहरूको भनाइले यहाँ काम गर्छ। त्यस्तालाई बटुलेर दुर्गा प्रसाईले हिँडेपछि दुर्गा प्रसाईको आन्दोलन सफल हुन्छ? हुँदैन। त्रिशक्ति सिद्ध बाबा यहाँ जिउका तिउछ। मैले भनेको छु कि दोस्रो अगुवा दुर्गा प्रसाई नबन्नु, दोस्रो लिडर अर्को कोही बन्दैछ, तेस्रो लिडरको आन्दोलन पश्चात देशमा परिवर्तन आउँदैछ। जुन बेला सेनाले त्रिशक्ति सिद्ध बाबालाई वार्ताको लागि खोज्नुपर्छ त्यतिखेर दुर्गा प्रसाईलाई सेनाले लैजाने होइन, सुशीला कार्कीलाई लैजाने होइन। बडो भुल भयो। सेनाले पनि अब सचेत हुनुपर्छ। अबको क्रान्ति पछाडि सचेत भएर त्रिशक्ति सिद्ध बाबालाई आह्वान गर्नुपर्छ, अन्यथा देश लयमा जान सक्दैन।
तपाईँको सेनालाई तपाईँको केही भनाइ छ?
सेनालाई केही झुटो आरोप लाग्न सक्छ, तर देश पृथ्वीनारायण शाहको पालादेखिको देशलाई एकीकरण गर्न त्याग तपस्या गरेको नेपाली सेनाले के बुझ्नुपर्छ भने देश सुशीला कार्कीले अब लैजान सक्दिनन्। यो एकदमै सेनाले बुझ्नुपर्छ। देश अब दुर्गा प्रसाईले नलगे पनि, मैले नलगे पनि देश चाहिँ अग्रगमनको बाटोमा एउटा नयाँ क्रान्ति बन्दैछ। तीन दलले फेरि पनि जालजेल गर्दैछन्। यसमा सुशीला कार्कीको पनि सपोर्ट देखियो, किनभने हत्याराहरूलाई यिनले समाएनन्, भ्रष्टाचारीहरूलाई कारवाही गरेनन्, खालि चुनाव गर्ने बहाना मात्रै बनाएर जेनजीहरूलाई र आम नेपालीहरूलाई थाङ्नामा सुताउने कार्य मात्रै गरिन्। अबको क्रान्ति पछाडि त्रिशक्ति सिद्ध बाबासँग पहिलो सल्लाह यदि सेनाले, नेपाली सेनाले गरेन भने पशुपतिनाथको तपस्यारत मैले फेरि त्यो कार्यक्रम बिथोल दिन्छु, त्यो कार्यक्रम तपस्याबाटै म भङ्ग गरिदिन्छु। जसरी अब लेखाइराख्दा हुन्छ सुशीला कार्कीको यो प्रधानमन्त्री कार्यकाल पनि भङ्ग हुनेवाला छ। मैले अघोषित होइन घोषित भन्ने, यो त मैले एउटा पीठमा, मलाई अलिकति वंशमा यहाँ अलिकति जुठो परेको छ, अशुद्ध परेको छ, मैले एउटा पीठमा गएर चाहिँ 2 घन्टा ध्यान बसेर सुशीला कार्कीको त नि धुवाँ छुट्छ, धुवाँ सबै मन्त्रीहरूको।
कहिले गुरु ठ्याक्कै मिति बताइदिनुहोस् त।
त्यो के खरेल रे सूचना तथा सञ्चार मन्त्री, जनताले नचाहेको कान्तिपुर टेलिभिजनलाई त्यो जलेको जो जनताको विरुद्धमा, वैदिक सनातनीहरूको विरुद्धमा लाग्ने कान्तिपुरलाई त्यहाँ सान्त्वना दिन जानु कति भुल रहेछ भन्ने कुरो उनको पनि आगामी दिनमा एकैचोटि पत्ता साफ हुन्छ।
जगदीश खरेल,
त्यो मेरो सुझाव हो। म हिंसा गर्दिनँ, म सबैको भलो चाहन्छु, तर यो देशमा राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि यसको विरुद्धमा कोही लाग्छ भने मैले नाम, फोटो या सिद्ध्याइदिने हो। यसमा जसरी तीन दलका अखाडाहरू सिद्धे त्यसरी नै सिद्ध्याइदिने हो, मेरो तपोबलमा गर्ने हो। यो मैले तपोबलबाट गर्दै आएको छु।
सुशीला कार्की नेतृत्वको यो सरकार, सुशीला कार्कीको प्रधानमन्त्रीबाट राजीनामा कहिले आउँछ गुरु?
सेनाले यो कुरा बुझ्नुपर्छ।
सुशीला कार्कीले यदि अब दुर्गा प्रसाईको यो मध्यरातमा जनतालाई आतङ्कित पार्ने यो खालको क्रियाकलाप देखेपछि अब र खड्ग प्रसाद ओलीलाई र रमेश लेखकलाई तत्काल कठागारमा नउभ्याउने हो भने, भ्रष्टाचारीहरूलाई कठागारमा नउभ्याउने हो भने सुशीला कार्कीले 24 घन्टा होइन 24 मिनट पनि बस्ने नैतिक अधिकार छैन।
कहिले ढल्दैछ यो सरकार?
यो आम जनताको आवाज हो। यो यदि यो
कति लाग्छ सर के अरे गुरु, एक हप्ता अथवा महिना दिन अथवा फागुन 21 गते वरपर सरकार ढल्दैछ अथवा के हुँदैछ गुरु?
सरकार ढल्ने भाग्ने चुनाव हुने नहुनेमा नजाउँ, केपी ओलीको भन्दा सुशीला कार्कीको प्रशासन अथवा शासन नमिठोसँग पछारिँदैछ, यति बुझ्नुहोस्।
हस् गुरु, धेरै धेरै धन्यवाद यहाँलाई।
नेपाली सेनालाई यो सुझाव, देश अब नेपाली सेनाको हातमा फेरि एकचोटि जाँदैछ, त्यतिखेर त्रिशक्ति सिद्ध बाबालाई नेपाली सेनाले यदि बुझेन भने त्यसको जिम्मा नेपाली सेनाले पनि लिनुपर्छ। यो गएको समयमा दुर्गा प्रसाईलाई होइन, सुशीला कार्कीलाई होइन, मलाई बोलाइदिएको मात्रै थियो भने देश कुन लयमा लैजाने मैले बताउँदै थिएँ। किनभने त्यसको धार्मिक शुद्धिकरण देशमा देश धर्म रक्षार्थ म कालु पाँडेको सन्तान भएको कारणले म गर्दैछु। म भोजनको अभावमा यो गेरु वस्त्र धारण गरेको होइन, देश बनाउनको लागि र वैदिक सनातनहरूलाई बलवान बनाउनको लागि धर्म रक्षार्थ म तपोबलमा छु विगत लामो समयदेखि। अलिकति पनि हल्लिन दिन्न म र विदेशीलाई हस्तक्षेप गर्न दिन्न म। यो दिवा सपना हो, यी चाहिँ नि विदेशीकाहरूका हस्तक्षेप गर्ने यी कल्पना हो। एमसिसी पास गरेर यहाँ जुन षड्यन्त्र गरिँदैछ नि, यसको खेलमा त्यो प्रशासनले, त्यो शासनले कति खेप्नुपर्छ, ठेक्नुपर्छ, त्यो तीन पुस्तालाई पुग्ने गरी कारबाही हुँदैछ।
हस् गुरु, धेरै धेरै धन्यवाद।
जय पशुपतिनाथ।